आज म तपाईहरुलाई इलस्ट्रेटरमा कसरी कपी बनाउने, कपीको पेज बनाउने, प्रेसमा लानुभन्दा पहिला कपीमा पेज बनाउने भन्ने कुरा देखाउँछु है त। Ctrl+N थिच्ने अथवा फाइलमा गएर न्यूमा क्लिक गर्ने अनि यहाँ तपाईको आफ्नो किसिमको साइजलाई डिफाइन गर्ने, मिलिमिटरमा गर्नुहुन्छ कि सेन्टीमा गर्नुहुन्छ या इन्चिजमा गर्नुहुन्छ, पेजलाई डिफाइन गर्ने, पेजको साइजलाई डिफाइन गर्ने, त्यसपछि ओके गर्ने। तब यहाँनिर एउटा पेज डिस्प्ले भयो। अब यसलाई हामी कपीको पेजको भित्र पन्नालाई बनाउने प्रयास गर्छौँ। लाइन सेगमेन्ट टुलमा जाने, यसलाई हामी लाइन सेगमेन्ट टुल भन्छौँ। यसलाई यहाँनिर सिफ्ट थिचेर स्टेडली तान्ने यसरी। त्यसपछि तपाईले यहाँनिर यो लाइनलाई कलर भर्न सक्नुहुन्छ। यो स्ट्रोक हो, स्ट्रोकलाई डबल क्लिक गरेर यहाँबाट तपाईले सुहाउने खालको कलर फिल गर्न सक्नुहुन्छ। यो हो कलर, ओके गर्न सक्नुहुन्छ। अब यसलाई तपाईले जुम गरेर हेर्नुहोस्, कन्ट्रोल प्लस स्पेस थिचेर जुम इन गरेर हेर्नुहोस्, यो कुनामा मिलेको छ कि छैन। अनि स्पेस मात्रै थिचेर ह्यान्ड टुल निकालेर हेर्नुहोस्, यहाँ पनि मिलेको छ। अब यसको मोटाइ कति बनाउने भन्ने कुरा हुन्छ। यसमा मोटाइलाई हेर्नु पर्यो भने तपाईले F10 थिच्नुहोस्। F10 ले स्ट्रोक निकाल्ने काम गर्छ। अथवा विन्डोजमा जानुहोस्, यहाँनिर स्ट्रोक भन्ने ठाउँमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। स्ट्रोक आयो। त्यसपछि यहाँनिर गएर स्ट्रोक अहिले 1 pt छ, यसलाई तपाईले सानो गर्नु पर्यो भने 0.5 गर्न सक्नुहुन्छ। त्यसपछि इन्टर प्रेस गर्न सक्नुहुन्छ, यसले सानो भयो। त्यसपछि यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ अनि अल्ट थिचेर, अल्ट सिफ्ट थिचेर तपाईले अनुमानले बराबर यसलाई साइज कति टाढा लाने हो बनाउन सक्नुहुन्छ। यसलाई एकचोटि जुम आउट गरेर हेर्न सक्नुहुन्छ तपाईले, जुम आउट। अब यसलाई तपाईले टच गर्नुहोस् र यसको कलर चेन्ज गर्नुहोस्। यसको कलर स्ट्रोकमा गएर ब्लू कलर फिल गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। अब अघि नै हामीले यसलाई कपी गरिसकेका छौँ, माथिबाट तानेर अल्ट थिचेर। अब तपाईले यसलाई धेरैवटा लाइनमा बनाएर कपी जस्तो बनाउन खोज्नुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल डी थिच्नुहोस्। कन्ट्रोल डी थिचिराख्नुहोस्, तपाईको काम पुरा नभएसम्म थिचिराख्नुहोस्। ओके, हामी लगभग लगभग कपीको पन्ना देख्दैछौँ। अब यो रातोलाई सेलेक्ट गर्नुहोस्। यदि यहाँ सबभन्दा माथि कपीमा रातो दुईटा बनाउने चलन छ, यसलाई दुईटा बनाउने कन्ट्रोल सी कन्ट्रोल एफ गर्नुहोस्, थोरै अलिकति माथि मुभ गर्नुहोस्। अबिरोबाट दुईटा भयो, दुईटालाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल जी गर्नुहोस्, त्यसपछि कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्, कपी भयो। अब यसलाई यो सेलेक्टेड एरियाको कुनामा तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ र कुनामा पुगेपछि त्यहाँनिर एउटा माउस टुललाई हामीले घुमेको देख्छौँ, राउन्ड देख्छौँ, रोटेट देख्छौँ। अब तपाईले सिफ्ट थिच्न सक्नुहुन्छ र माउस क्लिक गरेर यसलाई फनक्क घुमाउन सक्नुहुन्छ। यसलाई अब यहाँनिर ट्याक्क मिलाएर राख्नुहोस्, कहाँनिर राख्ने हो। अब तल आवश्यक अनुसार तान्न सक्नुहुन्छ। ओके, अब नेचुरली कपी भयो, नेचुरली कपी भयो।